हात पनि लगाइदिउँ न, कान्छीलाई धुँदैन एकचोटि।
ज्ञानी हुनु भन्नु, यतिखेर पो हो त आशीर्वाद दिने। अब यता।
ज्ञानी नै हुन्छ।
यता।
बाजा बजाएर हिँड्छ।
ल ल, यता यता यता।
ज्ञानी नै हुन्छ, बाजा बजाएर हिँड्छ।
फेरि फेरि।
फेरि थप्नु क्या हौ, अलिक सानो भयो।
ऊ हाँसेको।
यता यता यता। अलि अगाडि सर्नु।
यसलाई पनि आशीर्वाद मजाले दिनु।
ल।
खोइ आशीर्वाद दिएको?
आशीर्वाद दिनु अरे यता आमा।
आशीर्वाद दिएको हो त।
खोइ क्या हो आशीर्वाद भन्नु?
धेरै पढ्नु, ज्ञानी हुनु भन्छ।
अनि यसलाई चाहिँ के भनेन्? यो पनि बाजा बजाउन जान्छे? कस्तो बोलेको बोलाउने।
कोही पढे आफै पढ्छन्, मैले दिए मात्रै पढ्ने हो र?
हो त।
यसले टेम्पो बोकेर हिँड्छ भन्छन् है
ज्ञानी हुनु अनि राम्रो गर्नु।
पढ्न मन लागे आफै पढ्छन्।
अहिले।
हो त।
सब सब हो हो।
हुन्छन् तरुनी।
बुहारीलाई त के टिका लगाइदिनुपर्छ?
लगाइदिनु न।
यसले हेर्दैछ नि, च्याइ च्याइ यो चाहिँ को रहेछ भनौँ।
हेर्दैछ।
आमै।
ल अब सबैले एकैचोटि है।
हामीलाई पाल, अब के भन्नु त।
पाल्ने पाल्ने नै हो, पाल्नु पर्यो नि।
धेरै पाल्ने चाहिँ यो हेर्दैछ,
हो, ल मामाले आज सही सही
होइन आनी
कति यसले पाल्छ,
गर्दैछन् है। याला जमरा।
मेरो त कानमै अडिँदैन। धेरै पाल्ने चाहिँ को अरे?
नाति अरे, धेरै पाल्ने चाहिँ नाति अरे।
कस्तो भन्नु त भन्नु।
यो धेरै पाल्छ, भेटे जति खाइसक्छ अरे एकपट्टि
ए यहाँ यो नातिलाई दिनु।
आमालाई।
आमा।
यो नातिनी, नाति हो यो नातिनी,
नाति त हो त मेरो। लु लु लु
फोटो त खिचिने क्या हो।
नातिनीलाई दिनु।
खै बल्ल बल्ल पाएको खुट्टा ढोग्नु पर्यो छोरीको।
लु दिएँ है, यति नै हो है, मेरो सम्पत्ति धेर छैन।
हो त।
लु भयो, अब आमालाई चाहिँ आमा दिनु।
ऊ नानीले समायो।
ए आमाले दिए पनि हुन्छ, ल्याउ पर्ने।
यो नातिको हुन्छ हौ, आमाले दिँदा एउटा एउटा दिँदा भइहाल्छ त। ल्याउनुहोस् हाम्रै म्याडमलाई लु।
ए मैले पनि त टिका लगाइदिनु पर्छ साथी।
कसलाई?
खै हामीले त लगाइदिनु पर्दैन नि।
नानीहरूलाई लगाइदिनु परेन?
ए ए
आमालाई चाहिँ गोडा ढोग्नु पर्यो, टिका लाउनु पर्दैन।
होइन, गोडा त ढोग्न त खै आमा ल अर्को दिदीलाई
मैले उहाँलाई दसैँको।
ढोग्नु चाहिँ पर्यो, सबैलाई पर्दैन।
खुट्टा।
अहिले अब हामी लगाइसक्छौँ भने
हो र?
भाग्यमानी हुनु भयो भयो, अब धेर नढोग्नु।
अब भइहाल्छ नि, दसैँ हो। अब सबैभन्दा आमाले लगाएपछि सबै सक्यो, शिरमा लगाएपछि पाउमा पुग्छ।
खै सबैको सक्यो आमाले। खोइ दाइले तपाईँलाई ढोगेको छैन मैले।
लगाइदिनु त पर्छ।
भाग्यमानी ठुलो हुनु भनौँ भने अब यति नै होला, बढ्ने पर्दैन पैसा।
हामीलाई त पैसा दिनु त हुँदैन त, यतिले पुग्दैन।
होइन, छोरा भएपछि पुग्छ अब।
खोइ
बाउलाई ढोगिस्,
पछि।
होइन,
बाउलाई पहिले ल भाग्यमानी हुनु।
पाउने त नि दुईजना।
आमालाई आमालाई
मम्मीलाई ढोग्यो।
मम्मीलाई पनि ढोग्नु।
ल भाग्यमानी हुनु, ज्ञानी हुनु।
यसलाई के थाहा छ?
उसले गरिरहेको हुन्छ।
लु दिदी बस, आमै लु हात धुनु जानु, अब सकियो।
यही हुन्छ, पर्दैन।
छोरा दिएको हुन्छ के? हो त।
ल यसलाई हुन्छ।
यसले खसायो पैसाहरू। बाउ ल काठमाडौँ पुग्नु पऱ्यो अब टिकट हाल्नु।
भान्जा।
भान्जा यता आउनु है।
त मजा र अहिले त मेरो डरले टिकै लगाइदियो मजा।
लु
कति मजाले टिका लगाइदियो आफ्नो
लगाइदेऊ लगाइदेऊ लगाइदेऊ।
यहाँनिर खाली ठाउँमा, यहाँ खाली ठाउँमा लाउनु, यहाँ लाउनु।
ज्ञानी पो छ त भाइ त। ज्ञानी हुनु है भन,
ज्ञानी हुनु भन्नु, भन्नु ज्ञानी हुनु है दिदी भन्नु।
मलाई माया नमार्नु भन। दिदीको हातमा राखिदेऊ अनि ढोक, दिदी खुट्टा समातेर ढोक। अब दुई हातले समाउ हुन्छ।
अर्को हातले समाउ है, अर्को हातले। एकछिन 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 एकछिन
उतो रुमालले पुछ पुछ। लु लु दिदीको हातमा राखिदिनु अनि दिदीलाई ढोगिदिनु।
एकछिन एकछिन एकछिन। दिदीले हातमा राखिदेऊ राखिदेऊ। हजुर दिदी दिदी उठ्नु भन्नु, दिदी उठ्नुपर्छ, पर्दैन पहिले भान्जीलाई पो लगाइदिनु पर्छ नि त नि।
अब खुट्टा ढोक दिदीको। खुट्टा हात नधुनु, भान्जीलाई लगाइदिनुपर्छ।
लु उठ्नु उठ्नु दिदी उठ्नु।
दिदी खुट्टा ढोग्नु।
लु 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 भयो भयो, पर्दैन पर्दैन।
पहिले म ढोक्छु है, पहिले म ढोक्छु।
लु भाग्यमानी मेरो भाइ, धेरै मेरो छ भाइ, अघि सधैँ होस् है भगवान्, मेरा भगवान्ले गरून्।
खै
लु भान्जी बस्नु, भान्जीलाई पनि भाइ टिक लगाइन्छ।
अब भान्जी आउनु, भान्जीलाई टिको लगाइन्छ भाइले।
काफीले पुगोस्, शत्रु दाहिना हुन्, कुलकुटुम्ब दाहिना हुन्,